दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आखिर केपी शर्मा ओलीलाई लक्षित गर्दै पुष्पकमल दाहाल प्रचण्डले बैलगाडाको के दिए त सिद्धान्त, यसबारे निकै ठुलो खबर रहेको छ। कुलमान घिसिङमाथि सरकारबाट निकै खतरनाक प्रहार भएको छ। लोडसेडिङ हटाउने कुलमान घिसिङलाई आखिर बारम्बार केपी शर्मा ओलीको सरकारले किन प्रहार गरेको छ, त्यसबारे निकै ठुलो खबर छ। प्रहरी र सरकारले देश चलाएको भन्दै र माडवाली जस्ता संस्थाहरूले देश चलाएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले के भने त यसबारे पनि निकै ठुलो खबर छ। म नेकपा एमालेको अध्यक्ष बन्ने सम्भावना नटरेको भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनेपछि केपी शर्मा ओली झस्किएका छन्। यता माधव कुमार नेपालको पार्टी फुटको सङ्घारमै पुगेको छ। रविलाई कारबाहीमा डिस्टर्ब गर्दिन भन्दै पुष्पकमल दाहाल प्रचण्डले के भनेका थिए त? यसैबीच यता 3 अर्बमा बनेको रिसोर्टको उद्घाटन गर्न मन्त्री तथा केपी शर्मा ओली, शेरबहादुर देउबा सिंगो सरकार आखिर किन पुगेको थियो त? यसबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचारहरू छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले के भने त? दर्शक महानुभावहरू, निकै कडा एक्सन लिएका छन्, यसबारे पनि समाचार लिएर उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव, प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको बारेमा निकै खतरनाक एक्सन लिन थालेपछि नेपालका नेताहरू हल्लिन थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी छाडेको 2 दशक हुन लाग्दा पनि नेपालीहरू खुसी हुन नसकेको भन्दै निकै कडा अभिव्यक्ति दिएपछि नेपालका नेताहरूको दिमाग हल्लिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले नारायणहिटी दरबार छाडेको 2 दशक हुन लागेपछि पनि नेपाली जनताहरूको जीवन स्तरमा सुधार आउन नसकेको बताउँदै कडा टिप्पणी दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, नेपालका नेताहरू हल्लिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले नारायणहिटी दरबार छाडेको 2 दशक पुरा हुन लागेको उनले बताएका थिए। बुधबार विजया दशमी 2081 सालको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजाले खुसी हुनु र रमाउन दशैं नै पर्खिनु पर्ने नियतबाट मुक्ति पाएर बाह्रै महिना नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने रहर भए पनि त्यो पुरा हुन नसक्दा दुःख लाग्नु स्वाभाविक भएको बताएका छन्। दर्शक महानुभावहरू, उनको यो बोलीमा निकै कडा शब्द रहेको छ। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तोसुकै त्याग पनि गर्न तत्पर रहने शाहवंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छाडेका थियौँ, पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्। तर 2 दशक पुग्नै लाग्दा, पुरा हुनै लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पुरा नहुँदा हाम्रो बेचैन बढेको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। उनले नेपाल अहिले अत्यन्तै असहज अवस्थामा रहेको पनि जिकिर गरेका छन्। यो सँगै गणतन्त्रवादी नेताहरू हल्लिएका छन्। निरन्तरको परनिर्भरता र ऋणको भारले थिचिएको छ। हाम्रो गाउँ बस्ती र सहरी क्षेत्र क्रमशः युवा शक्तिविहीन बन्दै गएको छ। आज मुलुकमा युवा शक्तिले कमाउने र रमाउने वातावरण बन्न सकिरहेको छैन। उनको भनाइ छ, हामीले मुलुकमा शान्ति, स्थायित्व, अमन, चैन, न्याय र समृद्ध बाहेक अर्को इच्छा कहिले राखेनौँ। देशको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता र सामाजिक सद्भावको स्थिति अटुट राख्ने हाम्रो चाहना हो। उनले बाह्य शक्ति राष्ट्रहरूको दबाव र दुष्प्रभाव पर्न नहुनेमा पनि जोड दिएका छन्। यो देशमा अरूको खेल मैदान नबनोस्, हाम्रो भूमि कुनै प्रकारको अशान्तिको चपेटमा नपरोस् भन्ने नै हाम्रो गहिरो ध्यान दृष्टि थियो र सधैँ हुनुपर्दछ, पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। पूर्व राजाले उल्लास र उमङ्गको यो सामाजिक पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूमा दशैंको शुभकामना दिएका छन्। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको यो दशैंको शुभकामनाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा जसले राम्रो काम गर्छ, नेपालमा जसले नेपालको लागि सोच्छ, जो नेपालको लागि राम्रो छ त्यो नेपालमा टिक्दैन भन्ने भाष्य निर्माण यति बेला खडा हुँदै गएको अवस्थामा त्यो पुष्टि हुँदै जान लागेको कतिपयले बताउने गरेका छन्। दर्शकबिन, यता नेपालमा लोडसेडिङलाई मुक्त गरेर निकै हाई हाई पाएका कुलमान घिसिङलाई सरकारले हटाउन लागेको खुलासा भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङ जनताका निकै प्यारो व्यक्ति हुन्, तर केपी शर्मा ओली लगायतका केही नेताहरूको आँखामा भने तारा भएको भनेर सामाजिक सञ्जालमा छरपष्ट देखिने गरेको छ। यसैबीच कुलमान घिसिङलाई सरकारले स्पष्टीकरण सोधेको छ, पदबाटै हटाउने तयारी गरेको खुलासा भएको हो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग 15 बुँदे विवरणको जवाब माग गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्वमा बसेर गरेका काममा सन्तुष्टि जनाउँदै 15 बुँदे विवरण सोध्दै जवाफ मागेका छन्। नेकपा एमालेका सांसद तथा नेकपा एमालेका नेता तथा मन्त्री खड्काले विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक डाकेका थिए, तर बैठकमा धेरै सदस्य नजाने र कोरम समेत नपुग्ने देखिएपछि उनले सञ्चालक समितिको बैठक स्थगित गरेर कुलमान घिसिङलाई प्रश्न सोधेको बताइएको छ। सकभर उनलाई हटाउने तरिकाले नै स्पष्टीकरण सोधिएको मन्त्रालयका एकजना अधिकृतले जानकारी दिएका थिए। कुलमान घिसिङलाई हटाउने पहिलो तयारी स्वरूप स्पष्टीकरण सोधिएको छ। अरू बेला अलि बढी हल्ला हुने भएकाले देश दशैंको मौका छोपिएको हो, ती अधिकृतले जानकारी दिएका छन्। 15 बुँदे विवरणमा विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णय, सञ्चालक समितिले विगत 4 वर्षको अवधिमा कार्यकारी निर्देशकलाई प्रत्योजन गरेको अधिकारको विवरण, प्राधिकरणले छिमेकी देशका व्यावसायिक संस्थाहरूसँग गरेको विभिन्न मितिका सम्झौता एवं समझदारी पत्रहरूको विवरण माग गरेको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीहरूको विगत 4 वर्षको वित्तीय विवरण, प्राधिकरणका विभाग निर्देशनालय र कार्यकारी निर्देशकबाट एकीकृत भएका र सम्पन्न हुन नसकेका ठेक्का विवरण पनि मन्त्रालयले माग गरेको छ। यसैगरी विगत 4 वर्षमा भएका सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरण, खर्च र भुक्तानीको स्रोत सम्बन्धी विवरण, डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी उठाउन बाँकी रहेको महसुल सम्बन्धमा सञ्चालक समितिमा पेश भएका विभिन्न प्रतिवेदन र निर्णयहरू पनि उठाउन मन्त्रालयले निर्देशन दिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणले खरिद गरी जडान हुन बाँकी ट्रान्सफर्मको अद्यावधिक विवरण, स्मार्ट मिटर जडान र प्राधिकरणले आफैले ठाउँमा राखेका सिन्डिकेट प्वालहरूको विवरण तथा पनि पठाउन भनिएको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच यसैगरी विद्युत प्राधिकरणको केन्द्रीय स्टोर प्रमुखका रूपमा रहेको 5 वर्षदेखि को को कार्यरत कहाँ कहाँ छन्, उनीहरूको पद र योग्यता खुलेको विवरण पनि पठाउनु पर्ने विवरणमा उल्लेख गरिएको छ। ट्रङ्क र डेडिकेटेड लाइनको महसुल नउठाउने उद्योगीहरूको बिजुली काटिदिएपछि सरकार कुलमान घिसिङसँग रुष्ट रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदसहित विभिन्न कार्यक्रममा बिजुलीको लाइन काटेको विषयमा असन्तुष्टि जनाइसकेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई दर्शक महानुभावहरू प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले यो देश नेपालीले नभई मारवाडी समाज जस्ता संस्थाहरूले चलाएको भन्दै आक्रोश पोखेका छन्। पशुपति क्षेत्रको गौशाला धर्मशाला खाली गराउने क्रममा बुधबार काठमाडौँ महानगर प्रहरी र मारवाडी सेवा समिति बीच घम्साघम्सीको स्थिति बनेको थियो। धर्मशाला खाली गराउने क्रममा नेपाल प्रहरीले सहयोग नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आक्रोश पोखेका छन्। प्रहरीले महानगरपालिकालाई हस्तक्षेप गरेर मारवाडी सेवा समितिको संरक्षण गर्न खोजेको काठमाडौँका मेयर बालेन्द्र शाहको आरोप रहेको छ। बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, महानगरलाई धर्मशाला तथा अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरपालिकाले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरपालिकालाई हस्तक्षेप गरेर त्यो समितिको संरक्षण गर्छ भन्ने बुझे हुन्छ। देश चलेको त यस्तै सेवा समितिले पो रहेछ, मारवाडी सेवा समितिले उनले बताएका छन्। उनले प्रहरी र सरकारले देश चलाएको भन्दै भ्रममा रहेको बताएका छन्। घम्साघम्सीपछि महानगरपालिकाले धर्मशालामा मारवाडी सेवा समितिको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको छ। महानगरका प्रहरीले महानगरका प्रहरीले काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित गौशाला धर्मशाला उल्लेख गरेको आफ्नो बोर्डमा राखेको छ। 2060 सालमा तत्कालीन पशुपतिनाथ अमाल कोट कचहरी अर्थात् हालको पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको सम्झौता काठमाडौँ जिल्ला अदालतले खारेज गरिदिएपछि काठमाडौँको गौशाला स्थित कित्ता नम्बर 83 को 4 रोपनी 15 आना 2 पैसा र सोही स्थानको कित्ता नम्बर 85 को 4 रोपनी 1 10 आना जग्गा पशुपति क्षेत्र विकास कोषमा फिर्ता भएको थियो। दर्शक महानुभावहरू, यसैबीच मंगलबार धर्मशाला व्यवस्थापनको जिम्मेवारी महानगरपालिकाले पाउने गरी महानगर र कोषबीच 7 बुँदे सहमति भएको थियो। तर बुधबार धर्मशाला खाली गराउन पुग्दा समितिका पदाधिकारीहरूले विरोध जनाएका थिए। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले देश त मारवाडी सेवा समाज जस्ता संस्थाहरूले पो चलाएका रहेछन्, हामी भरममा रहेछौँ उनले भनेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीलाई लक्षित गर्दै प्रचण्डले भने बैलगाडाको सिद्धान्त अपनाउनेलाई गणतन्त्र मन परेको छैन भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले संविधान संशोधनको नाममा संविधान खारेज गर्ने लक्ष्यमा रहेको आरोप लगाएका छन्। बुधबार विभिन्न सञ्चार माध्यमहरूका सम्पादकहरूसँगको छलफलमा उनले अहिले संविधान संशोधनको विषय उठाए तापनि नेकपा एमालेको उद्देश्य त्यस्तो नरहेको टिप्पणी गरेका छन्। उनले भने अहिले बनेको सरकारको मूल उद्देश्य संविधान संशोधन होइन, बहाना हो, किनभने अघिल्लो सरकारले भ्रष्टाचारको विरुद्धका सुशासनको पक्षमा केही पहल गर्न थालेपछि सत्तामा नआउने भएपछि अप्ठ्यारोमा पारिने भयो भन्ने कारणले नै बनेको हो यो सरकार। उनले भने अहिले संविधान संशोधनको बहस नागरिक समाज, बुद्धिजीवीहरूले पनि उठाइरहेको बताएका छन्। उनले एमाले नेतृत्वलाई यो संविधान घाँडो लाग्न थालेको समेत जिकिर गरेका छन्। ओलीलाई लक्षित गर्दै प्रचण्डले बैलगाडाको सिद्धान्त अपनाउनेलाई गणतन्त्र मन नपरेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता मन्त्री राणाको ठाडो प्रस्तावमा परराष्ट्रमा 61 दरबन्दी थप्ने निर्णय गरिएको छ। 11 सहसचिव, 28 उपसचिव र 22 शाखा अधिकृतको दरबन्दी थपिने भएको छ। देश बाढी पहिरोको विपदबाट गुज्रिरहेका बेला सरकारले हचुवाको भरमा परराष्ट्र मन्त्रालयमा 61 दरबन्दी थप्ने निर्णय गरेको छ। प्रक्रिया समेत पूरा नगरी परराष्ट्र मन्त्री आर्जु राणा देउवाको प्रस्तावमा सोमबार बसेको मन्त्रिपरिषद बैठकले दरबन्दी थप्ने निर्णय गरेको छ। मन्त्रिपरिषद स्रोतका अनुसार 11 सहसचिव, 28 उपसचिव र 22 शाखा अधिकृतको दरबन्दी थप्ने निर्णय गरिएको छ। धेरैजसो विदेश सहित नियोगहरूमा दरबन्दी थप्न लागि यसबाट राज्यलाई वार्षिक करोडौं रुपियाँ भार बढ्नेछ। कतिपय देशमा नयाँ नियोग स्थापना समेत गर्न लागि छ। यसरी दरबन्दी थप गर्दा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी दर्शक महानुभावहरू, अर्थ मन्त्रालय, कानुन मन्त्रालय तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहमतिपछि मन्त्रिपरिषदमा पेश गर्ने प्रक्रिया हुन्छ। तर मन्त्री राणाले ठाडो प्रस्ताव लगेकोमा मन्त्रिपरिषदले त्यसमा निर्णय गरेको छ। यो निर्णय विवादमा पर्न सक्ने भएकाले गोप्य नै राखिएको नयाँ पत्रिका डेलीले जानकारी दिएको छ। मंगलबार सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दा यसबारे केही भनेका थिएनन्। उनले अन्य 11 निर्णय मात्र सार्वजनिक गरेका छन्। नयाँ पत्रिकाको चासोमा गृहमन्त्री रमेश लेखकले उक्त निर्णय भएको पुष्टि गरेका छन्। परराष्ट्र सेवाका कर्मचारी थप्न ओएनएम गर्ने निर्णय क्याबिनेटले गरेको छ, तर के कति हो विस्तृत जानकारी मलाई थाहा भएन। उनले भने अर्का एक मन्त्रीले दरबन्दी थप्ने निर्णय भएको र बाँकी प्रक्रिया पूरा गर्न प्रधानमन्त्रीबाट निर्देशन भएको समेत बताएका छन्। विदेश भ्रमणबाट फर्किएकै दिन गत 18 असोजमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले त्यस सम्बन्धी प्रस्ताव मन्त्रिपरिषदमा लगेका थिइन्। तर देश विपदमा परिरहेका बेला यस सम्बन्धी निर्णय गर्नु उचित नहुने भन्दै काङ्ग्रेसकै अन्य मन्त्रीहरूले समेत त्यसमा सहमत नजनाएपछि तर सोमबारको बैठकले प्रधानमन्त्रीज्यूले परराष्ट्र मन्त्रीको दबावलाई अस्वीकार गर्न सक्नु भएन, एक मन्त्रीले भने। स्रोतका अनुसार संयुक्त अरब इमिरेट्स, युएई लगायतका देशमा महावाणिज्य दूतावास स्थापना गर्न लागि छ। परराष्ट्र मन्त्रालयमै केही नयाँ महाशाखा स्थापना गर्न लागि छ। साथै अन्य केही दूतावासमा पनि दरबन्दी थप्न लागि छ। परराष्ट्र सेवामा कर्मचारी बढुवाको जाम रहेको तथा दूतावासहरूमा कार्य बोझ बढेको भन्दै लामो समयदेखि दरबन्दी थप्न लबिङ हुँदै आएको थियो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता विपदको 10-12 दिनपछि आएको भन्दै मन्त्रीहरू नै केरकारमा परेका छन्। बाढी पहिरोले तहस नहस बनाएको 10 दिनपछि गृहमन्त्री रमेश लेखक सहित टोली मंगलबार सिन्धुपाल्चोकको निरीक्षणमा पुगेका थिए। क्षति उद्धार र राहतबारे जानकारी लिन हेलिकप्टरबाट गृहमन्त्री लेखकसँगै सिन्धुपाल्चोक पुगेका रक्षा मन्त्री मानवीर राई, भौतिक योजना तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग जिल्लाका सरकारवालाहरूले तातोपानी नाकामा भोग्नु परेको समस्या उठाउँदै नाका सञ्चालनको लागि ध्यान आकर्षण समेत गराएका थिए। गत साताको अविरल वर्षासँगै आएको बाढी पहिरोले क्षत विक्षत भएपछि सडक सञ्जालबाट विमुख बनेको तातोपानी नाका हिम पाइपले जोडिएको छ। अस्थायी हिम पाइप राखेर सडक बनाए पनि भोटेकोशी नदीमा जलसतह बढेकाले धेरै कठिनाई छ। लार्समा हिम पाइप राखिएसँगै तातोपानीमा रोकिएका साना सवारी साधन पास भए पनि कोदारीको पहिरो तथा लिपिङ खोलाको पुल राख्न अझै बाँकी छ। दर्शक महानुभावहरू, नाका अवरुद्ध हुँदा दसैँका लागि चीनबाट फलफुल र लत्ता कपडा बोकेर आएका कन्टेनर चीन र नेपालको भूभागमा अल्पत्र परेपछि व्यवसायी र सरोकारवालाहरूले चिन्ता व्यक्त गर्दै आफ्नो गुनासो मन्त्रीलाई सुनाएका छन्। दसैँको लागि व्यवसायीले खरिद गरेका करिब 900 भन्दा बढी कन्टेनरमा अरबौंको सामान चीन र नेपालको भूभागमा अड्किएको छ। 22 अर्बभन्दा बढी राजस्व उठाउने लक्ष्य तातोपानी भन्सार कार्यालयले दिएको छ। असोजदेखि पुससम्म तातोपानी नाका हुँदै चीनबाट बढी सामान आयात हुने सिजनमा नाकामा सामान रोकिएपछि नेपालमा झन महँगी बढ्ने आकलन गरिएको छ। दर्शकले यदि यो नाका सुचारू नभएमा राज्यले घाटा बेहोर्ने बताउँदै सिन्धुपाल्चोकका सांसद मोहन बहादुर बस्नेतले बेली ब्रिज राख्न ढिलाइ गर्न नहुने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच सिन्धुपाल्चोकको वस्तुस्थिति बुझेपछि गृहमन्त्री रमेश लेखकले मित्र राष्ट्र चीन जोड्ने केदारी राजमार्ग स्थित लार्चा र लिपिङ खोलामा बेली ब्रिजको व्यवस्थापन सकभर चाँडो गर्ने आश्वासन दिएका थिए। विपदपछि ढिला गरेर आएको भन्दै राजनीतिक दलका प्रतिनिधिले सरकारको आलोचना गरिरहँदा गृहमन्त्री रमेश लेखकले भारतबाट 20वटा बेली ब्रिज ल्याउन लागेकाले तातोपानी नाका सञ्चालनको लागि आवश्यक 2 बेली ब्रिज उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। दर्शकबिन, दसैँ लक्षित सामग्री बोकेको कन्टेनरमा रहेका फलफुल कुहिने त्रासमा रहेका व्यवसायी लार्चामा सडक र पिङमा तुहिन जोडिएपछि समान गन्तव्य पुर्याउन पाउने झिनो आशामा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच अन्तत नेपाली नेताहरूलाई कसले सद्बुद्धि दियोस् भन्दै कतिपयले सामाजिक सञ्जालमा लेख्ने गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा फेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई टक्कर दिने एकजना नेता आएकी छिन्। यसैबीच म एमाले अध्यक्ष बन्ने सम्भावना टरी नसकेको भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अभिव्यक्ति दिएपछि यति बेला एमालेमा हैलाखैला मचिएको छ। मलाई सोध्नुभयो तपाईँ के गर्नुहुन्छ त? यसमा मैले अलिकति समय पर्खिने हो, सकेसम्म नयाँ नेतृत्व हामीले स्थापित गर्न सक्दा राम्रो भन्ने लाग्छ, तर त्यसो भएन भने कार्यकर्ताको चाहना भावनालाई कुठारागत गर्नु पनि हुँदैन, उनले बताएकी हुन्। दर्शकवृन्द, 7 वर्षसम्म शीतल निवासमा रहेर 1.5 वर्षअघि निवृत्त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अचेल मदन भण्डारी फाउन्डेसन मार्फत सामाजिक र राजनीतिक गतिविधिमा सक्रिय देखिन थालेकी छन्। अनलाइनसँग यो खबरसँग यो अन्तर्वार्तामा भण्डारीले आफ्नो विगत विरासत सम्झाउँदै फेरि एमाले नेतृत्वमा फर्किन सक्ने प्रष्ट सङ्केत गरेकी छन्। उनले यसअघि सार्वजनिक सञ्चार मञ्चमाहरूमा पनि बोलेका अभिव्यक्तिलाई लिएर टिप्पणीहरू भइरहेका छन्। खास गरी राष्ट्रको अभिभावक अनि संविधानको संरक्षक र पालनाको भूमिका निर्वाह गरिसकेको व्यक्ति फेरि दल निकट भएर काम गर्नुहुन्छ कि हुँदैन भनेर बहस समेत चलेको छ। यस्तै पृष्ठभूमिमा भण्डारीले आफूले विगतमा नेकपा एमाले भित्र महिला अध्यक्ष हुनुपर्छ भनेर राख्दै आएका मतहरू अझै टरी नसकेको ठकुवा गरेकै छन्। उनले पार्टीको अध्यक्षमा महिला आउन सक्ने र आफू विभिन्न कारणले योग्य पात्रमा पर्न सक्ने भनी विगतमा राखेको मतको औचित्य अझै नटरेको उनले बताएकी छन्। बीचमा राष्ट्र प्रमुखको संवैधानिक दायित्व पूरा गरी फर्किएपछि अब आफूले पार्टी सदस्यता नै नवीकरण गरेमा अरूले अनौठो मान्न नहुने उनले धारणा गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता सकसमा नेकपा एकीकृत समाजवादी पार्टी परेको छ। पार्टी फुट्ने भएले माधव कुमार नेपालको छटपटी देखिएको छ। नेकपा एमालेबाट विभाजित भएर माधव कुमार नेपालको नेतृत्वमा बनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई विभाजन गराउने प्रयास भइरहेको दावी पार्टीभित्रबाट गरिएको छ। विक्रमसम्म 2078 भदौ 2 गते नेकपा एमालेबाट फुटेर बनेको नेकपा यसमा पछिल्लो महाधिवेशन पछिको असन्तुष्टिले पार्टी विभाजनसम्म हुने गरी असन्तुष्टि बढेको छ।
सोमबार मात्रै प्रभावशाली नेताहरू जीवनराम श्रेष्ठ, विजय पौडेल, हरि पराजुली सहितका नेताहरूले योजनाबद्ध रूपमा पार्टी छोड्ने र विभाजन गर्ने प्रयास भएको भन्दै नेतृत्वलाई ज्ञापन पत्र बुझाएका हुन्। यो अभियानलाई युवा नेतृत्व रामकुमार झाँक्रीको समेत समर्थन रहेको ती नेताहरूले बताएका छन्। महाधिवेशनको समग्र प्रक्रियामा विधि पद्धतिको गम्भीर उल्लङ्घन भएको छ। केन्द्रीय परिषद र त्यसपछि बसेका केन्द्रीय कमिटी बैठकबाट समेत पारित विधानको भावना विपरीत मनपरी गरिएको छ। उनीहरूले नेतृत्वलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ। यसले गर्दा स्थानीय कार्यकर्ताहरूले पार्टी छोडिरहेका र केहीले योजनाबद्ध रूपमा पार्टी विभाजनको प्रयास गरिरहेका छन्। पार्टीको एकमतमा एक खलल हुने कुनै काम नहोस् भनेर सतर्क रहनुपर्ने हुन्छ। उनीहरूले पदाधिकारी पोलिट ब्युरो र 344 सदस्यीय केन्द्रीय कमिटी अवैध भन्दै खारेजीको पनि माग गरेका छन्। पार्टीको महाधिवेशनले मञ्चबाटै सर्वसम्मत रूपमा निर्वाचित तीनजना नेताहरू अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले सबै प्रतिनिधिहरूका अगाडि गरेको वाचा उल्लङ्घन गर्नुभएको छ। ज्ञापन पत्रमा भनिएको छ, प्रस्तावित सदस्यहरूलाई समर्थन गर्ने नगर्ने अधिकार महाधिवेशन प्रतिनिधि अन्तर्निहित हुन्छ भन्ने हेक्का नराखी जुन प्रकारले 279 जनाको केन्द्रीय कमिटी बनाउने भन्दै हालको म्यान्डेट विपरीत 322 जनाको केन्द्रीय कमिटी बनाइयो र राम्रा अनि योग्यभन्दा पनि आफ्ना बनाउने कार्य भयो, त्यसले तलको पंक्तिमा एक प्रकारको खैलाबैला मचाएको छ भनेर दर्शक महानुभावहरू नेकपा एकीकृत समाजवादी पार्टी फुट्न थालेको छ। दर्शकबिन यता भने 3 अर्बमा बनेको रिसोर्टको उद्घाटन गर्न मन्त्रीहरूको लाभा लस्कर लिएर केपी शर्मा ओली र शेरबहादुर देउबा पुगेपछि आलोचना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले बुढानीलकण्ठ 1 मुहान पोखरी स्थित नवनिर्मित होलिडे इन रिसोर्टको उद्घाटन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले त्यस रिसोर्टले मुलुकको पर्यटन, रोजगार र सेवा क्षेत्र बढाउने भएकाले यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्ना 50 वर्षदेखिका पुराना मित्र तथा अप्ठ्यारा र अँध्यारा दिनमा भेटेका साथी भएकाले उल्लेख गर्दै आफूले जेलमा रहँदादेखिको लोकतान्त्रिक सुन्दर र सभ्य समाजको लक्ष्यलाई साकार पार्न अहिले राजनीतिक सहकार्य गरेको बताएका छन्। दर्शकबिन सभापति देउबाले सुन्दर ठाउँमा स्थापित अन्तर्राष्ट्रिय चेन होटलका रूपमा रहेको सो रिसोर्टको अत्याधिक प्रचार प्रसार गरेर पर्यटक भित्राउनु पर्ने बताएका छन्। कार्यक्रममा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको आकाश सुरक्षित छ भन्ने सन्देशसहित पर्यटन क्षेत्रको विकास गर्नुपर्ने दावी गरेका छन्। अध्यक्ष विनिता थापा खड्काले 20 रोपनी जग्गामा 3 अर्ब 57 करोडको लगानीमा 104 कोठाको रिसोर्ट निर्माण भएको जानकारी गराएकी हुन्। कार्यक्रममा ओली देउबाका अलावा उप प्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का लगायतका भिआइपीहरूको उपस्थित रहेको थियो। तर दर्शक महानुभावहरू, त्यसका सञ्चालक भने विवादमा रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मकवानपुरको भीमफेदीमा बस दुर्घटना हुँदा 28 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ, प्रहरीले जनाएको हो। मकवानपुर प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालका अनुसार भीमफेदी गाउँपालिका 4 स्थित गोल्फिन बेसीमा काठमाडौँबाट जनकपुर जाँदै गरेको बा 3 ख 2723 नम्बरको मिनी बस दुर्घटना भएको हो। गम्भीर घाइते 6 सहित 8 जनालाई थप उपचारका लागि चितवन पठाइएको प्रवक्ता अर्यालले जानकारी दिएका छन्। दुर्घटनामा परेका कसैको पनि पहिचान खुलेको छैन। हेटौँडाबाट काठमाडौँतर्फ जाँदै गरेको बा 2 ज 983 नम्बरको ट्याक्सी र बस एकाकसमा ठोकिएर बा 2 ज 80 नम्बरको अर्को ट्याक्सीसँग ठोकिएपछि बस सडकबाट 10 मिटर तल खसेर दुर्घटना भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देवर भाउजू मिलेर हत्या गरेको खुलासा भएको 5 महिनापछि शव भेटिएको छ। बिरिङ नदीको बगर खनेर शव निकालिएको अवस्था छ। दर्शकबिन झापाको 12 दशी गाउँपालिका 5 का 22 वर्षीय राजेश हजाम र 12 दशी 7 की 20 वर्षीय मुना मेचे राजवंशी बीच करिब 7 वर्षदेखि चिनजान थियो। राजेश मुनाले पढ्ने विद्यालयको बसका सहचालक थिए। उनी मुनालाई एकतर्फी मन पराउँथे। त्यही बसका चालकले मुनासँग बिहा गरे। विवाहपछि उनका श्रीमान वैदेशिक रोजगारीमा गए। श्रीमान वैदेशिक रोजगारीमा गएपछि राजेश र मुनाबीच म्यासेजमा निरन्तर कुराकानी भइरहेको थियो। तर मुनाका देवर जो फरार रहेकाले प्रहरीले नाम गोप्य राखेको छ। ले डडडले चलाउन लागेको मोबाइल तथा चलाउने क्रममा भाउजू मुना र राजेश बीचको कुराकानी थाहा पाए। त्यही कुराकानी बन्यो राजेशको हत्याको कारण। वडा नम्बर फरक भए पनि गाउँ एउटै थियो। मुनाका देवर र राजेश बीच चिनजान भएकै देखिन्छ। इलाका प्रहरी कार्यालय अनारमणिका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले भने भाउजूसँगको कुरा थाहा पाएपछि देवरले हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताइएको छ। भाउजूसँगको म्यासेज देखेपछि उनका देवरले गत 15 जेठमा राति राजेशलाई घरमा बोलाए हातखुट्टा बाँधेर कुटपिट गरी हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताइएको छ। राजेशले हराएको भनेर 18 जेठमा हामीलाई निवेदन आयो। त्यस बेला खोजतलास गर्यौं तर केही कुलो भेटिएन, त्यही पनि निरन्तर अनुसन्धान गरिरह्यौं। उनले भने अहिले हत्या गरेको निष्कर्षसहित अनुसन्धान गर्दा हत्या पाएका हौं। प्रहरीका अनुसार मुना र उनका देवर मिलेर राजेशको हत्या गरेका हुन्। त्यसपछि भान्सा कोठामा शव गाडे, सबैतिर ढलान गरिरहेको घर रहेछ। भान्सा कोठामा नभएका कारण त्यही शव गाडेको अनुसन्धानबाट देखिन्छ, डीएसपी विष्टले भने। तर घरभित्र गनाउने र अरूले थाहा पाउने डरले 17 गते राति बाइकमा शव हालेर बुरिङ खोलाको बगरमा लएर गाडेको देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आज आश्विन शुक्ल सप्तमी दशैं घर एवं पूजा कोठामा फुलपाती भित्राइँदैछ। आश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्राइँदैछ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल शताब्दी दिनमा मनाइने फुलपाती पर्व बिहिबार घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राइँदैछ। घट स्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलिदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानव वृक्ष भित्राउने गरिन्छ। नवरात्रिको नामले समेत चिनिने फुलपाती नौवटी देवीको प्रतीकको रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधना तथा पूजा गर्ने बौद्धिक विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। दर्शक महानुभावहरू, बडा दशैं तथा दीपावली तथा छठ पर्वको यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना छ। दर्शक पनि यसैबीच यता रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइसकेको थियो। अदालतले पुर्जी नदिएपछि रोकिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइसकेको पनि अदालतका कारण रोकिएकोले बताएका छन्। बुधबार सम्पादकहरूसँगको भेटमा प्रचण्डले कास्की अदालतले पक्राउ पुर्जी तथा पक्राउ गर्नुपर्ने कारण नभएको र राय दिएपछि सरकार पछि हटेको र आफूलाई सूचना प्राप्त भएको प्रचण्डले बताएका छन्। उनले भने रविजीलाई पक्राउ गर्ने भनेर सरकारले सबै तयारी थालेको थियो, तर कास्की जिल्ला अदालतले त्यस्तो समस्या छैन भनेपछि रोकिएको भन्ने मैले सूचना पाएको छु, पूर्व प्रधानमन्त्री प्रचण्ड बताएका छन्। प्रचण्डले रवि लामिछानेको सहकारी प्रकरणमा त्यति ठूलो दोष नदेखिएको बताउँदै उनले आफू प्रधानमन्त्री हुँदा पनि गहिरो गरी बुझ्न कुनै पनि निकायले रविको बदमासी छ भन्न नसकेपछि त्यही अनुसार नै सार्वजनिक अभिव्यक्ति दिएको प्रचण्डले उल्लेख गरेका छन्। सांसदीय छानबिन समितिको प्रतिवेदनमा पनि हल्का राजनीतिक रङ्ग देखिएको उनले दावी गरेका छन्। यद्यपि प्रतिवेदन कार्यान्वयन गर्न आफूले कुनै अवरोध नगर्ने उनको भनाइ छ। प्रचण्डले बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङहरूको उदयलाई पुराना दलहरूको कमी कमजोरीको अभिभावकका रूपमा लिनुपर्ने समेत बताएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह जस्ता नेता युवा नेताहरूलाई दर्शक महानुभावहरू सुमना श्रेष्ठलाई देखि नसक्नु गरेपछि उनको आलोचना बढेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता सूर्यदर्शन सहकारी ठगी बारे प्रतिवेदनमा नेकपा एमालेका नेता पहारीले 15 लाख पेस्की लिएको दावी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा नेकपा एमालेका नेता राजीव पहारी पनि जोडिएका छन्। उनले उक्त सहकारीबाट विभिन्न समयमा ऋण निकाल्ने गरेको र हाल उनको नाममा 15 लाख रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेकपा एमालेका नेता राजीव पहाडीले पोखरा सूर्य दर्शन सहकारीबाट 15 लाख ऋण लिएको पाइएको छ। युवा संघका पूर्वाध्यक्ष एवं नेता पहाडीले सरकारबाट 2074 साल चैत 12 गते रकम निकालेको पोखरामा महानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएको छ। दर्शक महानुभावहरू, तल हालसम्म गोप्य राखिएको प्रतिवेदनको पेज नम्बर 207 को दोस्रो नम्बरमा पहाडीको नाम उल्लेख गरिएको छ। उक्त प्रतिवेदन अनुसार पहाडीले कुल 15 लाख रुपियाँ सहकारीबाट निकालेका थिए। उक्त रकम 2074 चैत 12 गते नै त्रिवेणी विकास बैङ्कको चेक नम्बर 913408 मार्फत छिरिङ फन्सुक ठकुरीका नाममा 7 लाख र सोही मितिको ग्लोबल आइएमई बैङ्कको चेक नम्बर 22098236 मार्फत छिरिङ फुक्सन ठकुरीको नाममा 8 लाख भुक्तानी गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तर यता रवि लामिछानेलाई फसाउन खोज्ने, उता भने नेकपा एमालेका नेताहरू रहेको खुलासा भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गुल्मीमा जीप दुर्घटना हुँदा 15 जना घाइते भएका छन्।